नमस्कार दाइ,
राम्रोसँग जानु होला, कहाँसम्म जाने होला?
हामी महाकालीसम्म।
महाकाली त राम्रोसँग जानु।
हस् हस्। ठुलो छ नि यार जङ्गल त। ऊ त्यहाँ गोही छ, गोही। मा कसम 50 किलोमिटरभन्दा बढी भइसक्यो यार। जङ्गल त सकिँदै सकिँदैन भन्ने, सकिँदै सकिँदैन। अहिले कोहलपुर है, कोहलपुर 7 मिनटमा पुग्नुपर्ने हुन्छ है। हजुर काठमाडौँबाट आएको, यहाँ राख्नुपर्छ।
It's not a game, it's a rich thing.
So मैले टिकटक भिडियोहरूमा चाहिँ देखिरहेको हुन्थेँ क्या, टक्क होटेलको बेडमा गएपछि टक्क यस्तो त बन्ता है होइन। So good morning, good morning from कता हो थाहा छैन, एक्ज्याक्टली प्लेसको नाम त थाहा छैन। Good morning from Kapilvastu. Kapilvastu जिल्ला चाहिँ हो भनेर त्यो चाहिँ थाहा छ। अनि खासमा त्यो चाहिँ मेरो बेड होइन, this is my bed, this is my bed. म चाहिँ यहाँ सुतेको थिएँ। अनि हिजो आउँदा आउँदै रात परेछ होइन। अब एक्चुअली हाम्रो रुटिन अनुसार चाहिँ हिजो हामी लमहीमा बस्नुपर्ने हो, 390 किलोमिटर कभर गर्नुपर्ने हो। तर नारायणगढबाट लिएर बुटवलसम्म वाइल्ड धुलै धुलो छ क्या, धुलो धुलै क्या, मोर देन 100 किलोमिटर छ होइन, धुलै धुलो धुलो धुलै। अब के गर्ने होइन, अब
भन्नु त अब के भन्नु, अब भन्नु त अब कसलाई भन्ने, अब त्यस्तै हो।
रात परेछ होइन। अब यहाँभन्दा अगाडि चाहिँ जङ्गल आउँछ, जङ्गल कटेर चाहिँ भालुबाङ आउँछ। खासमा त्यहाँ पनि हामी पुग्ने सोच त राखेका थियौँ तर पुग्न सकेनौँ। अनि हिजो रात परेर हामी होटल सोटल त देखाउन पाएनौँ है, एकदम धुलै धुलो भएको थियो। अब आयो खायो सुत्यो। सो अब हाम्रो होटल रुम चाहिँ यही नै हो, the double bed छ है। अनि डबल बेड भएर के गर्नु होइन, हिजो रातभरि मजाले सुत्न पाएको छैन। किन पाएको छैन भन्दाखेरि अब यताको बेडवाला सरकार पुरा बर्दियाको बाघ जस्तो घङ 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 गरे गरे रातभरि सुत्न पाएको छैन। अनि बिहान 4 बजे म सुत्या हो। अनि अहिले कति बज्यो, समथिङ 7:30 बज्यो होला, त्यस्तै हो। अनि अब निस्किनुपर्छ अब यहाँबाट बिस्तारै है, चेकआउट गर्नुपर्छ। अनि आज पनि अब भनौँ न कति अब कभर गर्नुपर्छ क्या टन्न, आज पनि होल डे लाग्छ होला धनगढी पुग्नलाई है। चाहिँ हाम्रो रुम छ, यो सन्डासबाट बाहिर निस्किरहेको हाम्रो सरकार। यहाँ हाम्रो सामानहरू देख्न सक्नुहुन्छ है, टक टक टक्क टक्क। अनि यी यहाँ छ मेरो ल्यापटप, पावर ब्याङ्क, यो मल्टिप्लग पनि सबै आफैले घरबाटै बोकेर ल्याएको हो। राइडिङ ज्याकेटहरू छ। के गर्छ ओ ए भाइ क्या कर डाला तूने, ये क्या कर डाला भाइ, ए भाइ क्या कर डाला। ल मागे पनौती हेर होइन, झ्याल निकाल्दैछ। बाहिर हेर्न सक्नुहुन्छ बाहिरको नजारा। अनि पार्किङ चाहिँ ऊ त्यो टिङवाला घरमा छ पार्किङ हाम्रो बाइक होइन। अनि यता चाहिँ मेन हाइवे हो। अनि चोकको नाम चाहिँ के हो अहिले एकछिनमा थाहा हुन्छ गाइस। हामी बसे होटल चाहिँ एउटा चाहिँ होटल रेडिसन PSP, ठाउँ चाहिँ शिवराज 5 चन्द्रौटा कपिलवस्तु है। यो ठाउँको नाम चाहिँ मेन चन्द्रौटा हो, हामीलाई चाहिँ याद नभएको के हो के हो भनेर। अब हामी यहाँबाट निस्किन्छौँ, लेट भइसक्यो, जाउँ। We are searching workshop. चेनमा Mobil हाल्नु पऱ्यो होइन, लास्टै सुक्खा भएको छ चेन त। ओ सेट यार, ठ्याक्कै बिच बाटोमै गाडी बिग्रिदियो है, कस्तो टेन्सन। न जङ्गल चाहिँ क्रस भइसक्यो गाडी उताबाट आउँदा, अब चाहिँ यताबाट हामी जाँदा जङ्गल स्टार्ट चाहिँ भयो है। घना जङ्गल छ, ठुलो जङ्गल छ। अनि यो जङ्गलमा जे पनि हुनसक्छ अरे क्या, बाघहरू आइदिन्छ क्या, छेउछेउको गाउँहरूमा बस्तीहरूमा आएर बाघले खाइदिन्छ क्या, मान्छेलाई अट्याक गरिदिन्छ अरे। अनि अलिक रिस्की त रिस्की नै हो जङ्गलमा। झन् हामी हिजो राति जङ्गलमा बाइक हाँक्यो भाइ, के हुन सक्थ्यो होला गाई छैन, कति रिस्क हुन्थ्यो होला क्या, अति रिस्की हुन्थ्यो। अझ पानी पर्दै भाइ बाघले खाइदियो भए हामीलाई के हुन्थ्यो होला, कसम रिस्की क्या। हामी राति फर्केर धेरै राम्रो गऱ्यौँ। भालुबाङ यहाँबाट 27 किलोमिटर छ, 27 किलोमिटर जङ्गलमा राइड भएको है, आमामामा डेन्जर क्या डेन्जर हो। यता चाहिँ अहिले बिहान बिहान होइन, वुड्स यानि कि हिन्दीमा लकडी, अनि नेपालीमा दाउरा, दाउराहरू यो रुखको घरमा आगो बाल्नलाई काम लाग्छ यताउति। जङ्गलको बिच बिचमा चाहिँ सानो सानो बस्तीहरू चाहिँ रहेछ है, तर अति रिस्की हो क्या, डेन्जर हो यो बस्तीहरू पनि। राति बस्तीको मान्छेहरू बाहिर निस्किनु होला क्या, बाघ भालु आउँछ भनेर टेन्सन हुन्छ नि त। प्राय टर्निङै टर्निङ रहेछ जङ्गलमा चाहिँ, सिधावाला बाटो चाहिँ रहेन रहेछ, एकदमै टर्निङ टर्निङवाला रहेछ। ठुलो गाडी चलिरहेछ, ठुलो छ नि यार जङ्गल त, ठुलै जङ्गल छ नि। राति यो जङ्गलमा राइड गर्ने अरे हावा मान्छे यो जङ्गलमा राति अब पार गर्ने भनेर भन्दै थियो क्या हिजो। यत्रो ठुलो जङ्गल छ, अजिब छ क्या, अजिब छ। यो पहाडमा बसेको जङ्गल हो क्या। यस्तो जङ्गल मैले खासै धेरै देखेको थिएन क्या उता हाम्रो पूर्वतिर, उता तराईको जङ्गल देखेको थिएँ, सिधा सिधा बाटो हुन्थ्यो। यता त पुरै पहाडमा बसेको जङ्गलहरू छन् क्या, अनि बाटोहरू पनि त्यस्तै त्यस्तै खालको छन्। Checking checking. नमस्कार दाइ,
यो राम्रोसँग जानु होला, कहाँसम्म जाने होला?
हामी महाकालीसम्म।
महाकालीलाई राम्रोसँग जानु होला।
हस् हस् हस्, धन्यवाद दाइ।
हस् सर।
ए अँ,
हामीले रोक्यौँ रोक्न। के हो यो?
यो सेनिटाइजर हो यो तपाईँहरूको लागि हामी, तपाईँहरूको लागि हामी चेकपोस्टहरूमा।
हजुर। हुन्छ, हस् सर, हस्।
हस् हस्, तपाईँहरूको लागि है। हुन्छ भयो, ल जाउँ। कहाँ पुग्यो? Where the hell we reach right now? Is this Bhalubang? जङ्गल त सकिएको छैन होला भालुबाङ दाङ। ओ यो चाहिँ दाङ जिल्ला पुगिसक्यो है हामी। बल्ल भालुवाङ दाङ, बल्ल भालुवाङ पुग्यो यार। मा कसम 30 किलोमिटर जति होला यार अलमोस्ट जङ्गल चाहिँ, 30 किलोमिटर जङ्गल। आमामामा झन्डै फसाएको राति।
कहाँदेखि आउनुभएको सर?
हजुर काठमाडौँबाट आएको। ब्लु बुक पनि छ।
तर तपाईँहरूलाई आइरहेको
ए सेनिटाइजर हो तपाईँहरूको लागि। ए हामी चेकपोस्टहरूमा बाँड्दै आइरहेछौँ
काठमाडौँदेखि
महाकालीसम्म।
हिजो हिँड्नुभएको?
हजुर आज के अरे चन्द्रौटा भन्ने छ नि कहाँ?
आजको बसाइ कता भयो? चन्द्रौटा?
हजुर हजुर,
होइन, यात्रा चाहिँ कहाँसम्म हो त?
महाकालीसम्मको दाइ।
महाकाली।
हजुर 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 हजुर,
काठमाडौँदेखि यात्रा हो सर?
10 दिनसम्म। हजुर
यात्रा लामो छ, अलिक बिस्तारै जानु होला।
हुन्छ हुन्छ, हस् हस् है।
बाइक चाहिँ अलिक खतरै छ।
बिस्तारै जान्छौँ। हस् त दाइहरू, लाग्छौँ है। हस् धन्यवाद। हामी लमही आइपुग्यो हो त। Surkhet 194 kilometre, Mahendranagar 306 kilometre, Nepalgunj 124 kilometre more. Lamhi, yes finally we are in Lamhi. हाम्रो रुटिन अनुसार चाहिँ फर्स्ट डे हामी लमहीमा स्टे गर्ने भनेर सोचेका थियौँ, तर अफसोस बाटो खराब भएर टाइम धेरै लाग्यो। सो हामी चन्द्रौटातिर बस्या हो। लमही त उहाँबाट नै अझै कति हो कति थियो। लमही भन्ने चाहिँ है हामी चाहिँ यहाँ रुटिन अनुसार चाहिँ बस्न पाएन। तर आजको सेकेन्ड डेको रुटिन धनगढीमा हो। धनगढी हामी पुगेर छाड्छौँ गाइज। सो गाइज अहिले हामी लमहीमा है, लमही चाहिँ दाङ जिल्लामा पर्दो रहेछ। हामी यहाँ चाहिँ हावा टेस्ट गर्ने, हावा हाल्नुपर्छ, हावा कम भइसकेको छ। अनि चेनमा मोबिल पनि हालिसक्यो, चेनको मोबिल त पुरै फाँक भइसकेको छ होइन। अनि फेरि जङ्गल आउँछ अब यहाँबाट, अब फेरि हामी लाग्छौँ। ओके त्यो लेडिज एन्ड लेडाज, लमही कटेर फेरि जङ्गल स्टार्ट भयो है। यहाँ पश्चिम जाँदा त जङ्गलै जङ्गल मात्रै भेटिन्छ है, जङ्गलै जङ्गल मात्रै भेटिन्छ, जङ्गलै जङ्गल मात्रै भेटिन्छ।
सबैभन्दा ठुलो जङ्गल अझै आउन बाँकी नै छ अरे। अनि मुत पनि लास्ट लागिरहेछ भने क्या, यो बिहान बिहानै राइड हान्दा त खुट्टामा चिसो हुन्छ अनि चिसोले गर्दा लास्ट मुत लागिरहेछ। यहाँ रोकेर अब हान्नु पऱ्यो यार, अब त सकिन्न थाम्न। यतै रोकिदिउँ रोकिदिउँ रोकिदिउँ। बहुत जोर से लगा है भाई, अब सहा नहीं जाता, सहा नहीं जाता एन्ड रहा नहीं जाता। लाग्यो लाग्यो, बवाल लाग्यो, बवाल लाग्यो रहेछ। क्यामेरा चाहिँ अफ गरिदिउँ पहिला। यो जङ्गलको बाटो पुरै खाली छ यार, गाडीहरू पनि चलेको देख्न पाउँदैन क्या, पुरै रेयरली चल्छन् गाडीहरू पनि। अझ बाघहरूले नि एट्याक गर्यो भने त कोही आउँदैनन् बचाउन यहाँ त। पुरै खाली छ भने क्या, दुईजना मात्रै चलिरहेछन्। यो चाहिँ सबैभन्दा ठुलो जङ्गल हो क्या, नेपालकै एउटा ठुलो जङ्गल नै होला जस्तो लाग्छ क्या मलाई। टन्नै 40-50 किलोमिटर कति छ अरे लामो होइन। अनि हुन त उता लमहीबाटै उता कता कटेर स्टार्ट भएको हो, तर उसले अघि भनेन। अनि मैले ट्रिप चाहिँ अहिले जिरो जिरो पारेँ हो। अहिले यहाँबाटै नापौँ न कति हुँदो रहेछ भनेर, जङ्गल कति किलोमिटर छ भनेर है। बोर्ड छ है, बाँके राष्ट्रिय निकुञ्ज, दुर्लभ वन्यजन्तुको रक्षा हाम्रो अमूल्य। यहाँ बाघ पनि लाग्न सक्छ है guys, be careful, be careful guys. This is the longest jungle I think of Nepal. I don't know, but maybe. सबै यहाँ वन्यजन्तुहरूको ड्राइभ स्लो, बाँके राष्ट्रिय निकुञ्ज। यहाँ सिसी क्यामेरा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सिसी क्यामेरा पनि छ यो जङ्गलमा। यता आर्मी क्याम्प छ साइडमा, अनि यता चाहिँ स्लो हाँकिदिनु होला है। यता छेउतिर बवाल छ है सिनहरू होइन, टक्क फोटो खिच्दा चाहिँ फोटोसुट बवाल आउँछ र यतातिर होइन, टक्क बाइक हाँक्दा नि मजा आउँछ एक्सपल्स। गाई गोरु गाई गोरु, यता चाहिँ रोक्नु हुँदैन, बाघ आउन सक्ला है, शिकारमा बाघ आउन सक्ला यहाँ गाई गोरुको ठाउँमा। मा कसम 50 किलोमिटरभन्दा बढी भइसक्यो यार, जङ्गल त सकिँदै सकिँदैन भन्ने, सकिँदै सकिँदैन। एक घन्टाबाट कुदाएको कुदाइ छ होइन, जङ्गल नै सकिँदैन भन्ने। मोर देन 50 किलोमिटर भइसक्यो यार, कत्रो लामो जङ्गल हो यो, धेरै लामो जङ्गल छ यार। यो जङ्गलको बाटो त आम्मामा, नेपालकै सबैभन्दा ठुलो यो जङ्गलको बाटो होला। अहिलेसम्म जति घुमिसक्यो होइन, यत्रो लामो जङ्गलको बाटो त कहीँ देखेको थिएन क्या मैले, कहीँ देखेको थिएन। यही होला सायद सबैभन्दा लामो। ए बाँदरहरू पनि छन् होइन, ठाउँ ठाउँमा बिचबिचमा चाहिँ हल्का हल्का सानो बस्ती चाहिँ आउँछ, तर जङ्गल चाहिँ पुरै लामो छ क्या, पुरै लामो छ। कसम लास्टै लामो जङ्गल रहेछ यार। गाइज मोर देन 60 किलोमिटर भइसक्यो, 70 किलोमिटर हुन लागिसक्यो। आर्मी क्याम्प आयो, अब जङ्गल सकिएला कि। Oh my god, so guys finally जङ्गल चाहिँ बल्ल बल्ल सक्यो यार, बल्ल बल्ल सक्यो भने। अनि अगाडि बोर्ड छ है, हामी कोहलपुर चाहिँ आइपुगिसक्यो जस्तो लाग्छ। नेपालगञ्ज 16 किलोमिटर लेफ्ट जानुपर्छ, सुर्खेत 86 राइट जानुपर्छ, महेन्द्रनगर स्ट्रेट 197 किलोमिटर। गाइज हामी चाहिँ स्ट्रेट जाने हो। अहिले कोहलपुर है, कोहलपुर, this is Kohalpur. उता चाहिँ नेपालगञ्ज होला होइन, टक्क हामी चाहिँ यहाँ सिधा। गाइज लमहीबाट लमही कटेर जङ्गल स्टार्ट भएको होइन, लमही कटेर जङ्गल स्टार्ट भएको, त्यसपछि फुल जङ्गलै जङ्गल के, सानो सानो बिचबिचमा बस्ती आउला, तर फुल जङ्गलै जङ्गल छ क्या। मोर देन 100 किलोमिटर जङ्गल छ कसम भने नेपालमा। यति लामो जङ्गलको बाटो मैले कहीँ देखेको थिएन, यही नै होला है। यो के अरे बाँके होइन, बाँके नेसनल पार्क भन्छ त्यो जङ्गललाई। त्यो जङ्गल फुल बाँके नेसनल पार्क हो। बाघ भालु नि आउन सक्छ। कस्तो कुदाएको, वाइल्ड कुदाएको, खुट्टा सुट्टा सबै दुखिसक्यो होइन हावाले गर्दा होइन। वाइल्ड ठुलो क्या, मोर देन 100 किलोमिटर जङ्गलकै बाटो छ क्या। अल्छी पनि लाग्छ तपाईँलाई, एकदम रिस्की पनि हुन्छ। पेट्रोल पम्प चाहिँ एउटा मात्रै आउँछ बिचमा, सो तपाईँ चाहिँ लमहीमै पेट्रोल हाल्नुपर्छ तपाईँहरूले होइन। लमहीमै हाल्नु कि त बिचमा एउटा मात्रै पेट्रोल पम्प हाल्छ, कि त अगाडि नै फुल गरेर आउनुपर्छ तपाईँहरूले। 100 kilometer is not a joke यार, 100 किलोमिटर जङ्गलको बाटो, आम्मामा। कोहलपुर कटिसकेपछि चाहिँ यताको चाहिँ यो महेन्द्र हाइवे नै हो, तर यताको हाइवेको बाटो अलिक सानो नै छ है। Easy food park Bardiya, YY factory हो कि कसो हो होइन। सिजी फुड पार्क त यहीँ रहेछ होइन, विनोद चौधरीको। So guys again jungle has been started. अनि बाटो चाहिँ छैन यता पिचै, ओ पिच आउन लागिसक्यो। गाइज डेन्जर बाटो आइसक्यो है, सबैभन्दा डेन्जर जङ्गल। अब यहाँ चाहिँ टाइम कार्ड बनाउनु पर्छ। नेसनल पार्क यहाँ चाहिँ एकदमै बाघको अट्याक पनि हुनसक्छ है। यहीँ यो तपाईँहरूको लागि के यो सर सेनिटाइजर अनि यो भिक्सहरू छ क्या। हामी चेकपोस्टहरूमा बाँड्दै हिँडेको थियौँ कि। हजुर, हामी काठमाडौँबाट आएको, महाकालीसम्म जान लागेको छ टुर, त्यसकै लागि। हस्, अब 12:45 छ, 1 बजेर 7 मिनटमा पुग्नुपर्ने हुन्छ है। ठ्याक्कै हामीले 40को स्पिडमा, 40भन्दा कम पनि हाँक्नु हुँदैन, 40भन्दा धेर पनि हाँक्नु हुँदैन गाइज। 40को स्पिडमा जानुपर्छ। अब यहाँ चाहिँ डेन्जर छ है, बाघहरू आउँछ, के के हुन्छ। ठुलो पुल छ यता, बबै पुल, लम्बाइ बबै ब्रिज। यता चाहिँ के हो, यता पानी रहेछ, खतरा रहेछ यहाँ यताको। यस ऊ त्यहाँ गोही छ, गोही सुतिरहेछ यहाँ, यहाँबाट त देखिन्न, मैले चाहिँ देखेँ है। चेकपोस्ट चाहिँ यही होला होइन। ठ्याक्कै 13 बजेर 7 मिनटमा भइसक्यो, यानि कि 1 बजेर 7 मिनट भइसक्यो। यहाँ राखिदिने? ए ल ल, यहाँ राख्नुपर्छ। ल चेकपोस्ट चाहिँ सक्यो है, ठ्याक्कै हामी टाइममा पुग्यौँ। ठ्याक्कै 40 किलोमिटर पर आवर हेर्दाखेरि अनि ठ्याक्कै पुगिँदो रहेछ होइन। अनि कति किलोमिटर भन्दाखेरि 13 किलोमिटर जति चाहिँ जङ्गल रहेछ गाइज होइन। यो जङ्गल चाहिँ बर्दियाको ठ्याक्कै 13 किलोमिटर रहेछ के गाइज। मेरो बाइक ठ्याक्कै 8000 किलोमिटर कुदिसक्यो है, 8001 भइसक्यो अहिले। सर्भिसिङ गर्ने बेला भयो, अब भोलि धनगढीमा सर्भिसिङ गर्नुपर्छ है।